नेपाल। के भइरहेछ त नेपालमा? एउटा निजी न्युजपेपर कम्पनीले दैनिक 3,60,000 न्युजपेपर्स 28,80,000 घर दैलोमा पुर्याउने गर्दछ। अनि त्यही नेपालमा पाठ्यपुस्तकहरू भने चाहिएको ठाउँमा पुर्याउन किन यस्तो ढिलाइ? क्षमता नभएको त पक्कै होइन, किनभने प्रकाशनको जिम्मेवारी दिइएको प्रेसले दिनमा 1.5 लाख पुस्तक प्रकाशन गर्दछ। जस अनुसार 4 दिनमा यस प्रेसले 6 लाख पुस्तकहरू पब्लिस गर्न सक्छ। अझ सरकारले प्रावधान त 15 दिनभित्र पुर्याउने बनाएको छ, तर पनि कहाँ चुकिरहेको छ त?
माध्यमिक तहसम्मका विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान बापतको रकम, शिक्षण सिकाइ सामग्री र किताबी कुना कार्यक्रम तथा निरन्तर विद्यार्थी सिकाइतर्फको रकम, माध्यमिक तहसम्मका विद्यार्थीहरूका लागि उपलब्ध गराइने निःशुल्क पाठ्यपुस्तक खरिद स्थानीय तहमा हस्तान्तरण गरिएको छ।
बजेट नभएको पनि होइन रहेछ। नेपालमा केही कार्यको असफलता पछाडि भ्रष्टाचार नहुनु असम्भव नै छ। 1.8 अर्ब छुट्याइँदा पनि 73 लाख प्रशासनिक च्यानलमै हराएको तथ्य छ। विकास हुँदैछ रे। कुरा गर्ने नै हो भने त भुइँचालो गएको 3 वर्ष पुगिसक्दा र निर्माणको लागि राहत आएको भए पनि अझै विद्यालयहरूको अवस्था जस्ताको त्यस्तै नै छ। विद्यालय र विद्यार्थीको सङ्ख्या पनि कम छैन। 29,207 सरकारी विद्यालयमा 57,57,444 विद्यार्थी अध्ययनरत छन्, जसमध्ये केवल 6 लाख विद्यार्थीलाई मात्रै निःशुल्क पाठ्यपुस्तक एकाडेमिक सेसन स्टार्ट भएको 15 दिनमा दिनुपर्ने सरकारको प्रावधान हो। तर प्रावधान अनुरूप केही कार्य नभएको पुष्टि तथ्यहरूले देखाउँदैछ। शिक्षा जस्तो क्षेत्रमा पनि यस्तो हेलचेक्राइ गर्न हाम्रो सरकार पछि छैन। As Marcus Tullius once said, "A room without book is a room without soul." If a room is soulless without books, what would the country be like? Think for yourself.